अब यहाँ चाहिँ कस्तो भयो भने यो केन्द्रीकृत शासन जस्तै भयो, यो संघीयता भएन, हुन त पूर्ण संघीयतै छैन। यो चाहिँ एकदम पहिलाका शासकहरूले अब जुन तरिकाले अब व्यवहार गरिरहेका थिए, संसारमा नभएको कुरा, यो नलादेको कुरा कुनै पनि मुलुकमा संसारका छैनन्। जबकि यहाँ चाहिँ अब गोरु खायो भन्दैमा, गोरु काट्यो भन्दैमा, अब त्यो मुसा खायो भन्दैमा, अब गोरु एकल हिन्दूवादी अब एउटा त्यो सत्ता लाद्ने हिसाबले नि अब त्यो अरू धर्म मान्ने अरू जाति अब लाई चाहिँ एकदम अब पहिला जस्तै दमन गर्ने, पहिला जस्तै के पनि हुन त बाहुनवादी मिडियाहरू, नसलवादी मिडियाहरू धेरै छन्। अब त्यो धेरै सङ्ख्या भएकोले पनि अब धेरैले अब विरोध गरे भन्ने देखिन्छ।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
पहिचानको आन्दोलन देशभरि चलिरहेको अवस्थामा 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशहरूसम्म अहिले पहिचानको आन्दोलन उठिरहेछ। यस पहिचान आन्दोलनमा सबैले एउटा अनुहारलाई हेरेर सबै खस क्षेत्री अनि बाहुन, बाहुन क्षेत्री भनेर विरोधहरू भइरहेको छ। तर खस भित्र पनि आफ्नै अस्तित्व र पहिचानको लडाइँहरू हुँदो रहेछ। यस पहिचान आन्दोलन कर्णाली प्रदेशको नाम परिवर्तन गरेर खस प्रदेश हुनुपर्छ। आदिमकालको युगमा नै त्यहाँको खसहरूको सभ्यता थियो, खसको मौलिकता थियो, खसको पहिचान थियो। खस भनेकै त्यहाँका रैथाने आदिवासी जनजातिहरूको नाराहरू उठेर त्यहाँको सशक्त आन्दोलन उठिराखेको छ। त्यस सम्बन्धितमा आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र कर्णाली प्रदेश सुदूरपश्चिममा खस प्रदेशको माग गर्दै आज खसको महासचिव आदरणीय दाईले यस हाम्रो अनलाइन टिभीमा स्वागत गर्नुको लागि म निम्ताउन चाहन्छु। यस हाम्रो ताङसाङ अनलाइनमा स्वागत छ।
हजुर सर, धन्यवाद सर।
वास्तविकतामा आफ्नै परिचय सहितको तपाईँको पहिचानको आन्दोलनमा लागिराख्ने छ, खस प्रदेश हुनुपर्छ भन्ने आवाज उठाइरहनु किन उठाउनु पर्यो?
यो अब हामी खसहरू भनेका धेरै पौराणिक जाति रहेछौँ। हाम्रो इतिहास पनि धेरै लामो रहेछ। त्यो चाहिँ हामीले बिर्सेर पछि हामी भनौँ न यो 800 वर्षपछिदेखि चाहिँ हामी भनौँ न यसमा हाम्रो वास्तविकता चाहिँ भुल्दै अनि हामी चाहिँ अरूको धर्म अरूको विश्वासमा परेर चाहिँ हामीले चाहिँ भनौँ न यही वास्तविक हाम्रो खसहरूको इतिहासमा चाहिँ भुलेका रहेछौँ। र अहिले हामीले चाहिँ त्यो विषयमा जान्दा, अध्ययन गर्दा, इतिहास गर्दा भनौँ न यसबाट चाहिँ हामीलाई के प्रश्न भयो भने वास्तवमा खसहरू भनेको नेपालमा हामी आदिवासी रहेछौँ, धेरै प्राचीन जाति रहेछौँ। त्यो खस भूगोल हामीले नै भनौँ न कायम गरेका रहेछौँ, हाम्रै पुर्खाहरूले चाहिँ सुरु गरेका रहेछन्। अब इतिहास अध्ययन गर्दाखेरि 6000देखि 12,000 वर्ष अगाडिदेखि नै हामीले त्यहाँ चाहिँ त्यो जङ्गल हुँदाको अवस्थादेखि नै हामीले चाहिँ खसहरूले चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ अब त्यो भूगोल अब स्थापना गरेर अब चर्चेका रहेछन्। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा पहिचानको आधारमा हाम्रो पनि नामाङ्कन हुनुपर्छ। हाम्रो खस भाषा एकदम जटिल अवस्थामा पुगेको छ। खस भाषाको हाम्रो खष्टलिपि जुन छ, जुन अहिले अब त्यो खष्टलिपि भाषा पनि एकदम अहिले त अब हराउने अवस्थामा पुगिसकेको छ।
लिपि अन्तर्गत।
त्यो खस भाषाको संरक्षण अनि हामी खस जाति जो 800 वर्ष अघि मात्र क्षेत्री बनाइएका, हाम्रो वास्तविक आफ्नो जाति त्यो जुन खस हो त्यो खसलाई चाहिँ नामित पार्न खोजिएको। अनि त्यस्तै गरेर हाम्रो खसहरूको सभ्यता संस्कृतिहरू जुन अहिले कर्णाली अञ्चलमा जीवन्त छन् त्यसलाई पनि निरन्तरता दिन हामीले चाहिँ हाम्रो अब धेरै पौराणिक अवस्थाको यो खस अस्तित्वलाई चाहिँ कायम गर्नको लागि पनि हामीले पहिचान सहितको नामाङ्कन हुनुपर्छ, पहिचान सहितको संहिता हुनुपर्छ भन्ने हाम्रो अब खसानको मान्यता हो।
अब तपाईहरुकोमा जुन सुदूरपश्चिम कर्णालीमा कर्णाली प्रदेश भइसकेपछि त्यहाँको विकास समृद्धि चाहनुपर्ने, अब विकास हुनु किन खस नै प्रदेश हुनुपर्छ भन्ने आवाज उठाउनु?
यो त अब भनौँ न पहिचानका यी मुद्दाहरू त स्थापित भएका 200-250 वर्ष अगाडिदेखि नै भएका त्यस्ता थुप्रै देशहरू छन्। त्यसमा पनि हाम्रो छिमेकी देश भारतमै हेरौँ, 29वटा प्रान्तमा त्यहाँ 8वटा प्रान्त एउटा पहिचानमा आधारित नामाङ्कन गरिएको छ भने हाम्रो नेपालमा त्यो पहिचानको हिसाबले नामाङ्कन भयो भने त्यहाँ आफ्नोत्वको भावना बढ्दो रहेछ, विकासको गति बढ्दो रहेछ, त्यहाँ भाइचाराको सम्बन्ध एकअर्काप्रति आफ्नो भूगोलप्रति एकदम माया बढ्दो रहेछ। अनि विकास चाहिँ त्यो यो पहिचानकै यो आधारले चाहिँ अगाडि बढ्दो रहेछ। हामीले अन्यत्र पनि देख्यौँ, हाम्रो देशमा पनि अब अहिले त व्यापक रूपमा पहिचानको चेतना जागृत भएको छ। त्यो हिसाबमा अहिले त अब भनौँ न अहिलेको यो तत्कालीन 1 नम्बर प्रदेशदेखि नै सुरु भएको छ। जस्तो मधेस प्रदेशमा 1-1.5 वर्ष अगाडि नै अब नामाङ्कन भइसक्यो मधेस प्रदेश भनेर। भनेपछि यो वास्तवमा आवश्यक कुरा रहेछ। यसले सबैको आत्मालाई, सबैको भावनालाई, सबैको सम्बन्धलाई प्रगाढ बनाउँदो रहेछ। यो पहिचानवादी नामाङ्कन, पहिचानवादी संहिताले यो एकदम अहिले संसारकै उत्कृष्ट एउटा भनौँ न सिस्टम अन्तर्गत पर्दो रहेछ जस्तो लाग्यो र हामीले पनि यो विषयलाई अवलम्बन गरेको।
जब मान्छेले विकास भनेको चाहिँ के रहेछ भने गाई भैँसी बाख्रा जस्तो हुँदो रहेछ। विकास भनेको खाने, आनन्दै सुत्ने, हिँड्ने, आनन्दै बस्ने, त्यसले विकास, त्यसलाई स्वाभिमान भन्दो रहेछ। तर नाम भनेको एउटा महान रहेछ कि खस सभ्यताभित्रको विकास भयो भने मात्रै त्यहाँको जनताको राहत पाउँछ भन्ने तपाईँहरूको भनाइ।
सबभन्दा सुरुमा त त्यहाँ आफ्नो खस भाषा, खस सभ्यता, संस्कृति सबैभन्दा ठुलो विकास हुनुपर्दो रहेछ। जस्तो हामी अब अहिले एकदम एउटा त्यो भनौँ न लोप हुने अवस्थामा पुग्न थालेका छौँ। अब यो एकदम सङ्कीर्ण यो के अरे सङ्गीन अवस्थालाई चाहिँ हामीले एकदम ठुलो अब खसहरू जाग्नु पर्नेछ। खसहरूले चाहिँ आफ्नो विषय, आफ्नो खस जातिको खस भाषा, खस संस्कृति, जस्तो हाम्रो अब मस्टो धर्म, हामी हिन्दूवादी होइनौँ, हामी मस्टो धर्मी हो, हामीहरू क्षेत्री होइनौँ, हामी खास खस हौँ। तर हामीलाई एकदम यो अहिलेको यो उसले 800 वर्षदेखि चाहिँ जुन खालको एउटा वातावरण नेपालमा भित्रियो, प्रवेश भयो, त्यहाँदेखि चाहिँ हामी एकदम आफ्नोपनलाई बिर्सेर, आफ्नोत्वलाई बिर्सेर हामी चाहिँ एकदम भ्रममा परेका रहेछौँ। यो भ्रम तोड्नको लागि पनि, हाम्रो आफ्नो अस्तित्व कायम गर्नको लागि पनि, पहिचान कायम गर्नको लागि पनि हामीले चाहिँ वास्तवमा सबैभन्दा पहिला विकास चाहिँ खसहरूको अस्तित्व, खसहरूको वास्तविकता अनि खसानको वास्तविकतालाई नै पहिला विकासको रूपमा अगाडि बढाउनुपर्छ। त्यसपछि अन्य विकास त अब त्यो एक भर अगाडि गएपछि त्यो विकास त एकदम छिटो स्वयंस्फूर्त रूपमा भइहाल्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, खस आजभन्दा पहिले युगमा चाहिँ खस सभ्यतामा चाहिँ त्यहाँको इतिहास होइन, त्यहाँको राजा रजौटा, त्यहाँको शासकहरू चाहिँ थियो खस हुँदाखेरि।
हजुर थिए त्यहाँ अब थुप्रै शासकहरूले, खस शासकहरूले अब खसानमा अब राज्य सञ्चालन गरे, निकै लामो अवधि अब गरे। लगभग इतिहासमा अब भनौँ न कहीँ 800 वर्ष पाइन्छ, कहीँ अब त्योभन्दा लामो अवधि पनि पाइन्छ। अहिले नेपालको इतिहास भनेको प्रष्ट छैन, अब कतिपय एकदम आफ्नो निज स्वार्थमा लेखिएका इतिहासहरू छन्, त्यसले अझै प्रष्ट पार्न सकेको छैन। अबका दिनमा यो पहिचानको विषयले चाहिँ वास्तविक इतिहासलाई चाहिँ पक्का पनि उजागर गर्नेछ, त्यसपछि अझै यो विषय चाहिँ प्रमाणित हुनेछ भन्ने मलाई चाहिँ लाग्छ।
जुन उच्च ब्राह्मण जाति भनिन्छ नेपालमा, उहाँहरूले चाहिँ नस्लको राजनीति गर्छ, नस्लको भाषा मात्रै लाद्नुहुन्छ। त्यो चाहिँ कहाँबाट छिरेछ? जुन अहिलेको सत्ताधारी उच्च ब्राह्मण जाति पनि भनिन्छ, सिडिओदेखि लिएर एलडिओदेखि प्रधानमन्त्रीदेखि मुख्य सचिव एउटै जाति एउटै वर्गको हुनुहुन्छ। उहाँ चाहिँ कहाँबाट नेपालमा आएछ त्यो बेलामा?
हजुर, यो चाहिँ अब भनौँ न तपाईँको अब आउन चाहिँ अहिले तत्काल इन्डियाबाट 800 वर्ष अगाडि आएको छ। त्योभन्दा अगाडि चाहिँ युरेसिया भन्ने देश कतिपयमा पढिन्छ, युरेसिया, ककेसस, अब यस्तै यस्तै कहाँ कहाँ कहाँको विषयहरू चाहिँ अब अलिकता यो पनि प्रष्ट हुन बाँकी छ।
उहाँहरू चाहिँ नेपाल प्रवेशपछि चाहिँ अब हामी खसहरूलाई पनि भनौँ न, हामी खसहरूलाई क्षेत्री बनाइयो। अनि हामी हाम्रो खस भाषा जुन अहिले नेपाली बोलिन्छ यो हाम्रो भाषा होइन, खास हुन त माउ भाषा त हाम्रै हो, खस भाषाबाटै विकास भएको भनिन्छ। तर हाम्रो खस जुन भाषा हो त्यो चाहिँ अहिले कर्णाली प्रदेशमा भनौँ, कर्णाली क्षेत्रमा चाहिँ अझै पनि जीवन्त छ। अहिले पनि भनौँ त्यो एकदम त्यहाँको 70% जनताहरूले खस भाषै बोल्छन्। अनि त्यहाँ चाहिँ तपाईँको हाम्रो मस्टो धर्म थियो 800 वर्ष अगाडि, हामी बौद्ध मार्गी थियौँ अरे खस, त्योभन्दा अगाडि हाम्रै सो धर्म मस्टो धर्म थियो अरे। यी सबै विषयलाई चाहिँ अहिलेको जुन यो 800 वर्ष अगाडि नेपाल प्रवेश गरेका ब्राह्मणवादीहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ पुरै आफ्नो उसमा चाहिँ अब ढालेको रहेछ। त्यो ढालेको हुनाले नि अहिले एउटा नारा पनि छ, एकात्मवादी नसलवादी राजसत्ता भनौँ बाहुनवादी राजसत्ता भनेर चाहिँ हामीले एउटा यो विषयलाई चाहिँ एउटा आपत्तिको रूपमा चाहिँ उहाँहरूको विरुद्ध चाहिँ हामीले नारा लाउँदा यो भन्ने पनि गरेका छौँ। वास्तवमा अहिले एकल जातीय अनि एकल धर्म अनि यो सबै कुरा अब 12% 90% राजसत्ता कब्जा गरेपछि एकदम देशमा चाहिँ अब एकदम ठुलो असमानता आएको छ। सबैभन्दा ठुलो समस्या जातीय समस्या हो। यो जातीय समस्या हल हुन्छ भनेर नै हामी खसहरू खसान भूगोलबाट उठेका र मुख्य अब कारक तत्त्व नि वास्तवमा अहिले यो देशको जटिल समस्या भनेको जातीय हो। यो वर्गीय भनेर जुन भ्रम छरिएको छ त्यो त यो अहिलेकै राजसत्तामा भएका एकल जातिहरूले चाहिँ जनताहरूलाई अब फुटाउन, जनताहरूलाई भ्रम छर्न, आफू सत्तामा पुग्न, खालि सत्तामा पुगेर यसरी नै जनतालाई दुःख दिन, देशको विकासमा अवरुद्ध गर्न, जुन धेरै समुदायहरू छन् त्यो समुदायहरूको हक अधिकारलाई बाट चाहिँ वञ्चित गर्न त्यस्ता खालका हरकतहरू गरेको देखिन्छ।
हजुर, अब जुन तपाईँको यो आवाज उठाइरहँदाखेरि जुन यो आन्दोलनमा यदि खसान राज्यको लागि अब त्यहाँबाट तपाईँहरूको कर्णाली क्षेत्रबाटै प्रतिनिधि सांसदहरू हुनुहुन्छ, धेरै काठमाडौँ नै बस्नुहुन्छ, काठमाडौँ नै उहाँहरूको घर परिवारदेखि लिएर देश विदेशमा उहाँहरूको छोराछोरी छन्, तर फेरि त्यहाँको गरिब दुखीहरूको जनताहरूको सेवा गर्ने उहाँहरूले नै खसान मागेको होइन, सुदूरपश्चिम कर्णाली मागेको हो भनेर बोल्नुहुन्छ सदनमा। त्यो वास्तविक उहाँहरूले किन त्यस्तो बोलिराखेको छ?
यो त सबैभन्दा अब यो चेतनाको अभाव हो, चेतनाको कमजोरी हो। अब भनिन्छ, अब त्यस्तो कतिपय डाटाहरूमा चाहिँ अब सुनिन्छ, अब खसानमा खसहरू 15 लाख खसहरू सुकुम्बासी छन् अरे, 15 लाख के अरे 19 लाख खसहरू अनपढ छन् अरे, जसलाई क ख पनि लेख्न आउँदैन अरे। भनेपछि यो चाहिँ सबै चेतनाको अभावले गर्दा, जस्तो अहिले चाहिँ अब पहिचानका यो मुद्दाहरू उठ्न थालेपछि, यी विषयहरू घनीभूत रूपमा अगाडि बढ्न थालेपछि चाहिँ अहिले धेरै चेतना आएको छ। अब काठमाडौँ बसेर खसानमा चाहिँ अब त्यो शासक बन्न पक्का पनि पाइँदैन होला। उहाँहरूले पनि अब बुझ्नुपर्छ। अब आउने 84को चुनावमा चाहिँ यस्ता व्यक्तिहरू, यस्ता शासकहरूले चाहिँ पक्का पनि अब त्यहाँका जनताले, खसानका जनताले त्यस्ता स्वार्थीहरूलाई, त्यस्ता एकलवादीहरूलाई, त्यस्ता नसलवादीहरूलाई चाहिँ पक्का पनि हराउनु हुनेछ भन्ने मलाई चाहिँ लाग्छ। अब त्यो किसिमले हामी चाहिँ अब होल टाइमर कार्यकर्ता भएर त्यहाँ चाहिँ हामीले अब धेरै भनौँ एउटा चेतना जागृत गराउने कार्यक्रमहरू अब लानु छ, लग्ने विचारहरू पनि गरिरहेछौँ। अहिले छलफलहरू भइरहेछ हामी बिच।
जुन यो आवाज उठाइरहँदाखेरि एउटा अहिले नयाँ धरानमा गोरुकाण्ड, अब त्यहाँको धर्मनिरपेक्ष राष्ट्र भयो, स्वतन्त्र गणतन्त्र भयो, जनताको नर्सकी अधिकार भयो भनेर एउटा त्यहाँको लोकल जातिहरूलाई चाहिँ सबै मिलेर गोरु काटेर भानुचोकमा मासु खाए। तर गोरु काटेको गोरुको सिङ, गोरुको खुट्टा, गोरुको छाला देखिनु पर्थ्यो, छैन। तर मासु के को मासु खायो, तर गोरु काटेर खायौँ भनेर त्यहाँ नाराबाजी भिडियोहरू देखायो। वास्तविकमा त्यो सम्बन्धी तपाईँको धारणा के छ त? अब अहिले धेरै जस्तो मिडिया अनलाइनहरूले चाहिँ यो राष्ट्र जनावर गाईले काटेर खायो, हिन्दू धर्मलाई अपहेलना गर्यो भनेर चाहिँ धेरैले आवाज उठाइरहेछ, तर तपाईँको धारणा के छ त यसमा?
अब पहिलो कुरा त अब धर्मनिरपेक्ष भएपछि त सबै धर्मलाई समान अब अस्तित्वमा को हिसाबले हेर्नुपर्छ, समान तहले हेर्नुपर्छ। अब यहाँ चाहिँ कस्तो भयो भने यो केन्द्रीकृत शासन जस्तै भयो, यो सङ्घीयता भएन, हुन त पूर्ण सङ्घीयतै छैन। यो चाहिँ एकदम पहिलाका शासकहरूले अब जुन तरिकाले अब व्यवहार गरिरहेका थिए पहिला अब कति अब मान्छेलाई जेल हालेको थियो गोरु काटेको विषयमा, अब यस्ता यस्ता हरकतहरू गरिरहेको थिए। तर पछि संहिता आएपछि पनि यो हरकत एकदम जारी रह्यो। यसमा चाहिँ एकदम दुःख लागेको छ। धर्मनिरपेक्ष भनेपछि त्यसमा पनि पशु मान्छेलाई खाने आफ्नो आफ्नो जन्मसिद्ध अधिकार हुन्छ। जन्मिने बित्तिकै उसले कुनै पनि अब आफूलाई मन परेको चिजहरू खान सक्छ भने यो संसारमा नभएको कुरा, यो नलादेको कुरा कुनै पनि मुलुकमा संसारका छैनन्। जबकि यहाँ चाहिँ अब गोरु खायो भन्दैमा, गोरु काट्यो भन्दैमा, अब त्यो मुसा खायो भन्दैमा, अब गोरो खायो भन्दैमा, यस्ता खालका यी नस्लीय खालका यो हरकतहरू यो राम्रा पनि होइनन्। यो चाहिँ एकदम एकल हिन्दूवादी अब एउटा त्यो सत्ता लाग्ने हिसाबले नि अब त्यो अरू धर्म मान्ने अरू जाति अब लाई चाहिँ एकदम अब पहिला जस्तै दमन गर्ने, पहिला जस्तै भनौँ न एकदम उनीहरूकै मात्र शासनहरू लागू गर्ने हिसाबले चाहिँ सोचेको हो। तर यो जे जति मिडियाहरूले पनि अब फुके पनि, हुन त बाहुनवादी मिडियाहरू, नसलवादी मिडियाहरू धेरै छन्। अब त्यो धेरै सङ्ख्या भएकोले पनि अब धेरैले अब विरोध गरे भन्ने देखिन्छ, तर त्यो होइन। वास्तवमा चाहिँ सत्य कुरा सत्य नै हुन्छ। वास्तवमा त्यो खाने इच्छा भनेको मान्छेमा भर पर्ने कुरा हो। एउटै घरमा पनि कोही खसीको खान्छ, कोही राँगाको खान्छ, कोही बुङ्गुरको खान्छ। हाम्रै घरमा पनि हामी विभिन्न खालका मासुहरू खान्छौँ। एउटै घरमा पनि सबैले सबै खालको खाँदैन। भनेपछि यसरी एउटै घर परिवार त भिन्न हुन्छ भने अब यो देशमा अब जब मासुमा यति ठुलो विवाद गर्ने, अब यो त एकदम निचता हो, यो त एकदम शासकको एकदम घृणित व्यवहार हो। यो वास्तवमा त्यति दिगो होइन, यो केही समयको लागि हल्ला मात्र हो। यो त्यत्तिकै अब देशव्यापी रूपमै 77 जिल्लामा यो सुरु हुन्छ। किनकि विदेश बसेर चाहिँ उहाँ राँगाको गोरुको मासु खाएर आउने बाहुन क्षेत्रीहरू हामी देखेका छौँ। ती साथीहरूले भनिरहेछन्, ए हामी कति मिठो हुँदो रहेछ, कति स्वस्थ वर्धक हुँदो रहेछ, बडा गजब हुँदो रहेछ। अहिले संसारमा सबभन्दा अग्रपङ्क्तिमा रहेकै जम्मै गोरुको गाईको मासु खानेहरू मात्र छन्। वैज्ञानिकहरू भनौँ कि अर्थात् हरेक क्षेत्रमा विश्वमा चाहिँ अब रेकर्ड कायम गर्ने, सबैभन्दा उत्कृष्ट कामहरू गर्ने उनीहरू नै छन्। होइन, यो त राम्रो हुँदो रहेछ भनेर उहाँहरूले भन्नु भएको छ। अब यहाँ त एकदम एकात्मवादी, एकदम नसलवादीको एउटा जुन खालको एउटा त्यो सामन्तवादी, एकदम पुरातनवादी शैलीहरू जुन पहिला थियो त्यसैलाई निरन्तरता दिने काम जुन भइरहेको छ, त्यसको विरुद्ध त त्यही बाहुनभित्रै पनि अब एकदम विद्रोह सुरु हुन्छ जस्तो लाग्छ मलाई। त्यही क्षेत्रीभित्र पनि विद्रोह सुरु हुन्छ, त्यही भित्र पनि पक्का पनि यिनीहरूले यस्ता यो लाद्ने कुरा स्वीकार्दैनन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, खसको अबको आन्दोलन चाहिँ मोरालिटी तपाईँहरूको हतियारबाट हुन्छ कि शान्तिपूर्ण हुन्छ? कस्तो खालको आन्दोलन सुरु हुन्छ अब?
हामीले चाहिँ जहाँसम्म शान्तिपूर्ण तरिकाले नि गर्ने भनेका छौँ, जस्तो हामीले 17 वर्ष अगाडिदेखि उठाएका मागहरू छन्, जस्तो हामीलाई अन्य जातिमा राखेको छ। हामी अब 6000देखि 12,000 वर्ष अगाडि नेपाल प्रवेश गरेका, जङ्गल हुँदा त्यहाँ बस्ती बसाएर अब शासन चलाएका जाति, जो ऐतिहासिक जाति हो, पुरानो जाति हो, ऊ अन्य जातिबाट हटाएर उसलाई स्वतः आदिवासीमा राख्नुपर्ने, त्यो पनि राखेको छैन यो राज्यले। अनि दोस्रोमा हामी खस छुट्टै जाति हौँ, तर खस र आर्यहरू बाहुनहरूलाई चाहिँ एउटै क्लस्टरमा चाहिँ मिलाएर राखेको छ, जबकि यसमा हामीलाई एकदम ठुलो अन्याय भएको छ। हामीहरूले चाहिँ पाउने जुन अवसर मौका हो सबै आर्यहरूले लुटेर खाइरहेछन् भने यो विषयमा पनि हामीले उठाउने जमर्को गरिरहेका छौँ। यसलाई पनि भनौँ अब 17 वर्षदेखि नै अगाडि उठाइरहेका, अहिले पनि यो विषयलाई निरन्तरता दिइरहेका छौँ। त्यसपछि गएर हाम्रो भनौँ न आरक्षण, हामी खसहरू अब अहिले धेरै अब कमजोर अवस्थामा छौँ। अब मैले अघि नै भनिहालेँ यहाँलाई, 15 लाख त अनपढै छ, के अरे सुकुम्बासी छन्, 19 लाख त अनपढै छन्। भनौँ न अब जनसङ्ख्या धेर छ, राज्य सत्तामा जम्मा 2% पनि छैन उपस्थिति भने यस्तो घाललाग्दो अवस्थामा हामीलाई आरक्षण दिनुपर्छ। अनि त्यसपछि गएर अर्को कुरा चाहिँ अब खसानमा 70% खसहरू अहिले पनि हाम्रो खस भाषा खस लिपि अन्तर्गत खस भाषा बोल्नेहरू छन्। त्यो बोल्ने भाषालाई चाहिँ त्यो क्षेत्रमा कर्णाली अर्थात् हाम्रो खसान जुन हाम्रो एउटा मार्ग क्षेत्र हो, त्यो खसानमा चाहिँ खस भाषालाई चाहिँ कामकाजी भाषाको रूपमा चाहिँ मान्यता दिनुपर्छ भन्ने छ। यी चारवटा बुँदासहित राज्यसँग हाम्रो चारवटा बुँदा छ भने हाम्रो चाहिँ अब अर्को चाहिँ एउटा सम्पर्क कार्यालय चाहिँ हामी काठमाडौँमा खोलेर हामी एकदम सङ्गठित हुने हिसाब गरिरहेको छौँ। देशव्यापी रूपमै खसहरूलाई जगाउने हिसाबमा चाहिँ काठमाडौँमा चाहिँ केन्द्रीय कार्यालय खोलेर चाहिँ त्यहाँ चाहिँ अब धेरैभन्दा धेरै खसहरूलाई चाहिँ सङ्गठित गर्ने अनि त्यसमा विभिन्न खालका अब प्रशिक्षण, विभिन्न खालका कार्यक्रमहरू, यसमा जानकार व्यक्तित्वहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ एउटा प्रशिक्षण पनि गर्ने। त्यसपछि हामी आफै पनि अब हट्ने हिसाब गरिरहेछौँ।
हजुर, अब अन्त्यमा छोटकरीमा यो ताङसाङ अनलाइन टिभीलाई हेरिरहने देश विदेशमा सम्पूर्ण खस आर्य नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ छोटकरी?
हजुर धन्यवाद यहाँलाई। हजुर यो म के भन्न चाहन्छु भने कुनै पनि लडाइँ भनेको न्यायसँग त लडाइँलाई चाहिँ साथ दिनुपर्छ होइन, अन्यायपूर्ण विरुद्ध लडेका न्यायप्रेमीहरूलाई साथ दिनुपर्छ, चाहे त्यो बाहुन होस् चाहे क्षेत्री होस्। हुन त अब क्षेत्री भनेको खसबाट क्षेत्री बनाइएको, मैले यो भन्न खोजेको होइन कि बाहुनप्रति घृणा जगाउन खोजेको होइन। 12% बाहुनले पाउने यो देशमा पाउने अधिकार उहाँहरूले पाउनुहुन्छ, तर त्यो 90% राय सत्ता पुरै चुर्लुक्कै कब्जा गरेर त लिन पाउनुहुन्न। यो चाहिँ वास्तवमा पहिचान को संहिता भयो भने यसमा पक्का पनि भनौँ न नामाङ्कन भइदियो भने सबैले चाहिँ आफ्नो त्योको भावना जगाउनु हुनेछ, आफ्नो ठाउँमा आफ्नो भूगोलमा काम गर्नुहुनेछ अनि देशभरि एकता एकदम ठुलो रूपमा बढ्नेछ। त्यो एकताले देश विकासदेखि लिएर बाहिरी हरेकका आक्रमण, हरेकका हामीप्रतिका जुन खालका समस्याहरू छन् त्यसलाई टार्न सक्नेछ भन्ने मलाई लाग्छ। र यहाँको मलाई यो उसमा बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै अब धन्यवाद छ। र बाँकी कुरा फेरि अर्को कार्यक्रममा गर्न दिनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद थोरै विचार राखिदिनु भयो। हाम्रो ताङसाङ अनलाइन टिभीले हेरिरहनुहुने देश विदेशबाट खसानबाट आज सुदूरपश्चिमको खसानबाट एउटा विचार राखेको छौँ। यसको बारेमा उहाँले जुन इतिहास र खसान सभ्यता र खसानहरूको विकास हुनुपर्छ, नेपालमा एउटै अनुहार एउटै रूप हेरेर हामीले आर्य क्षेत्री बाहुनमा गाभिनु हुँदैन, हाम्रो छुट्टै जाति हौँ, हामी छुट्टै सभ्यता छौँ भनेर उहाँले आवाज उठाउनु भएको छ। तपाईँहरूको विचार र प्रतिक्रिया लेख्नुहोस्, सल्लाह सुझाव लेख्नुहोस्, फेरि अर्को कार्यक्रममा जोड्नेछौँ भन्दै आजको कार्यक्रम सञ्चालकमा म बिदा हुनुहुन्छु। नमस्ते, सेवारो।